बिरामी भएको बेलामा फिल्मबाट निकालियो भनेपछि नायिका आना शर्मालाई जेरी-२ निर्माताको यस्तो जवाफ, खासमा के भएको हो त? चलचित्र जेरी अनटपका निर्माता सरोज न्यौपानेले अभिनेत्री आना शर्माले लगाएको आरोपमा कुनै सत्यता नरहेको बताएका छन्। नायिका शर्माले बिरामी भएको बेलामा बिना जानकारी फिल्मबाट हटाएको बताएपछि न्यौपानेको यस्तो भनाई आएको हो। निर्माता न्यौपानेले आनालाई फोन कल गरेको स्क्रिनसट सार्वजनिक गर्दै पटक पटक फोन गर्दासम्म कुनै रेस्पोन्स नगरेको जनाएका छन्। शुक्रबार सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै निर्माता न्यौपानेले अभिनेत्री आनाका कारण करोडौं लगानी डुब्ने र 70 जनाको टिमले दुःख पाउने अवस्था आएको बताएका छन्। उनी लेख्छन्, केही कुरा भन्नै पर्ने भयो। मेरो चलचित्र र यो सँग सम्बन्धित टिमलाई जुन किसिमको आरोप लगाइयो त्यसमा कुनै किसिमको सत्यता नरहेको जानकारी गराउन चाहन्छु। मुख्यत नायिकाको सवालमा उहाँलाई चलचित्र क्षेत्र भनेको रमाइलो गर्ने, पार्टी गर्ने, मन लाग्यो भने खोजेको ठाउँमा आउने, मन र मुड नहुँदा बिरामी छु भनेर टाढा पुग्ने, बिना सम्पर्क हराउने सोच्नु भएछ। एक पटक होइन पटक पटक यस्तो व्यवहार सहँदै हिजोको दिनसम्म धेरै नै कम्प्रोमाइज गर्दै आएको हो। पटक पटक फोन म्यासेज गर्दा जवाफ नै पाउन नसकेको तितो अनुभव मसँग छ। नायिका परिवर्तन गरेको जुन कुरा छ, एक हप्ता अगाडिदेखिको तयारीका साथ पूर्व निर्धारित मितिमा फिल्म युनिट फर्स्ट लुक पोस्टरको छायाङ्कनको लागि बिहान 7 बजे स्टुडियोमा उत्साहका साथ पुगिराख्दा प्रमुख कलाकार नै उपस्थित हुनु भएन। पटक पटक फोन सम्पर्क गर्दा कुनै प्रकारको जवाफ आएन। म स्वयंले उहाँको आमासँग कुरा गरे, त्यही रेडिमेड एन्सर पाए। अन्तत स्वघोषित बिरामी उहाँको सोसियल मिडिया स्टोरीमा हाम्रो टिमलाई हाइड गरिएको थाहा भयो। भोलि काम छ भने रातभर पार्टी गर्दै बस्न मिल्ने, काममा आउन नमिल्ने सबै कुराहरू बाहिर आउँछ। त्यो उहाँको विशुद्ध प्राइभेट लाइफ हो। धेरै कुरा भन्नु नि केही छैन, तर उहाँको प्राइभेट लाइफले करोडौं लगानी गर्ने निर्माता र हाम्रो प्रोजेक्ट जेरी अनटपमा काम गर्ने 70 जनाले दुःख पाउन कतिसम्मको जायज हो। मैले निर्माताको हिसाबले एक मौका अझै दिनुपर्छ भन्ने लागेर उहाँको आमालाई 1 बजेसम्मको समय सीमा दिँदा पनि कुनै सुनवाई नआइसकेपछि बाध्य भएर मेरो एकल निर्णयले नायिका परिवर्तन गरेको हुँ। उनी प्रश्न गर्दै भन्छन्, एउटा निर्माताको पीडा बुझ्न नसक्ने नि कलाकार हुन्छ? यो प्रकारको प्रवृत्तिबाट अन्य निर्माताज्यूहरूलाई पनि आगामी दिनको लागि सचेत रहन अनुरोध गर्दछु।